मलाई चाहिँ अरू प्रायः सबै कुरा चाहिँ बालेन शाहजीले चाहिँ सबै अलिकति इक्जाम्पल हुने वेबाटै गरिरहनु भएको छ। किनकि यो फोहोरहरूदेखि फुटपाथदेखि होइन, यो ट्रान्सपोर्टेसन भेहिकल्सहरूदेखि सबै कुराहरू कस्तो अनम्यानेज थियो नि त हाम्रोमा होइन। इभन हामीलाई हिँड्दैखेरि पनि यो फुटपाथहरूमा ठोकिने होइन, प्रपरली अब मार्केटहरू फुटपाथमा त्यत्तिकै थियो, न्यु रोडको व्यवस्थादेखि मन्दिरहरू चम्काउनेदेखि त्यो सबै कुरा हिस्टोरिकल कुराहरूदेखि प्रिजर्भ गर्ने सबै गर्नुभएको छ नि। यो सबै कुरा नै गभर्मेन्टहरूको लागि चाहिँ बेस्ट इक्जाम्पल हो जस्तो लाग्छ होइन।
हजुर, अरू त योभन्दा अगाडि उहाँ आउनुभन्दा अगाडि को हुनुहुन्थ्यो मेयर भनेर हामीलाई नाम पनि थाहा नै छैन कि मेयर भनेको के हो भनेर नि हामीलाई थाहा नै थिएन। राजनीतितिर त झन् हामीलाई केही पनि इन्ट्रेस्ट नै थिएन। अहिले चाहिँ उहाँ आइसकेपछि चाहिँ मेयर भनेको के रहेछ, मेयरले के काम गर्न सक्नुहुँदो रहेछ, मेयरले कतिसम्म गर्न सक्नुहुँदो रहेछ भन्ने कुराहरू थाहा पाउँदैछौँ। अब चाहिँ बल्ल थाहा पाइयो।
म पुरै बेरोजगार भएर दिनभरि रोजगार यता छ अहिले एक महिनाको लागि।
योभन्दा अगाडि
थिएन, म बेरोजगार जस्तै बसेको थिएँ, बेरोजगार नै हो भन्नु पर्यो।
काठमाडौँवासी हुनुहुन्छ कि तपाईँको घर चाहिँ कहाँ?
होइन, म बाहिरबाट आएको, मेरो घर नुवाकोट जिल्ला हो।
ए नुवाकोट है।
हजुर हजुर,
यो काठमाडौँ महानगरले गजबको कार्य गरेर छ होइन?
एकदमै एकदम धेरै राम्रो,
कस्तो लाग्यो त अहिले तपाईँ सिक्दै हुनुहुन्छ? सिकेपछि त राम्रो लाग्यो त भनिहाल्नुहुन्छ होला, तर पनि ठ्याक्कै भन्नुहोस् त यो कार्य कस्तो छ काठमाडौँ महानगरको?
एकदम धेरै धेरै नै राम्रो छ। अब हामी जस्तो बेरोजगार बसेकोहरूलाई होइन, यो भनेको त एउटा हामीलाई रोजगारको पनि अवसर भयो। योबाट हामीले केही सिकिसकेपछि त केही गर्न सकिन्छ भन्ने आँट आउँछ नि त होइन। यो सबै अब पुरा हामीलाई सिक्ने कस्ट त पुरै फुल टोटलै फ्री भनौँ न।
ए फ्रीमा सिक्दै हुनुहुन्छ।
हजुर एकदमै, त्यसले गर्दाखेरि धेरै नै सजिलो छ। हामीले यही बाहिर सिक्नु परेको भए गाह्रो पर्थ्यो।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरले सुरु गरेको सिप मेला 2082 टुँडिखेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। रोजगारी र आयवृद्धि काठमाडौँको समृद्धि स्लोगनसहित काठमाडौँ महानगरपालिकाले गत वर्षदेखि वर्षमा एकपटक करिब करिब एक महिनाको यो कार्यक्रम सुरु गरेको छ। सँगै हजारौँ युवाहरूले स्वरोजगार रोजगार पाउने अवसरहरू मिलेको छ र सँगै हामी यहाँ सिप सिक्दै गर्नुहुने नागरिकहरूसँग केही सपना बोकेर यहाँ आउनुहुने नागरिकहरूसँग जोडिँदैछौँ। नमस्कार, हजुरको परिचय दिनुहोस्।
हेलो, नमस्ते। म चाहिँ अमिषा दुलाल, अहिले कपनबाट।
कपनदेखि आउनु, यहाँ के सिक्दै हुनुहुन्छ,
हजुर, मैले चाहिँ अहिले नेल आर्ट, नेल टेक्निसियन भनौँ, त्यही सिकिरहेको छु।
कस्तो छ यो विधा,
एउटा त अलिकति मार्केटमा हाइप भएरै हामीले रोजेको हो होइन, अनि अर्को त सिक्दाखेरि पनि एकदमै राम्रो छ। अब भोलि पर्सि फ्युचरको लागि नेसनल इन्टरनेसनल दुइटैको लागि काम लाग्छ जहाँ गए पनि। अब फर्स्ट अफ अल त आफ्नो हातमा स्किल्स भएपछि त जहाँ गए पनि we can sell it होइन। त्यो भएको भएर चाहिँ अब नेल टेक्निसियन चाहिँ मलाई अलिकति बेस्ट लाग्यो। अब अहिले हाम्रो नेपालमा पनि वेस्टर्न कल्चरहरूले यति धेरै कभरअप गरिरहेको छ, त्यसमा पनि अब सबैजना आफूलाई आकर्षित बनाउनको लागि नेलमा पनि एउटा आकर्षण बनाउने एउटा इम्पोर्टेन्ट एउटा चिज हो। त्यो भएको भएर चाहिँ नेल एकदमै राम्रो छ मार्केटमा पनि, अनि त्यही भएर नि चुज गरेको हो मेनली त।
कस्तो भइरहेछ तपाईँहरूको यो भित्रको क्लास भनौँ, तपाईँहरूको होमवर्क कस्तो भइरहेछ? खुसी हुनुहुन्छ अथवा
हजुर, हामी एकदमै खुसी छौँ, मनदेखि नै एकदमै राम्रो भइरहेको छ होइन। अब सिकाउने म्यामहरू पनि त्यत्तिकै कोअपरेटिभ हुनुहुन्छ होइन। अब सिक्ने स्टुडेन्टहरू पनि त्यही अनुसार डिसिप्लिन सबै कुरा एकदमै राम्रो छ। हामीले चाहिएको इक्विपमेन्ट्सहरू, टुल्सहरू पनि हामीले एकदमै पर्याप्त रूपमा पाइरहेको छौँ। इभन कि अब हामीले आफ्नो क्लासमा प्र्याक्टिस भयो भए इभन ब्रेकमा पनि हामीले छुट्टै आफ्नो टाइम लिएर प्र्याक्टिस गर्दा म्यामहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूलाई एकदम सपोर्ट गरेर एकदमै राम्रोसँग सिकाइराख्नु भएको छ।
काठमाडौँवासी नै हुनुहुन्छ?
हजुर
काठमाडौँवासी नै भएको नाताले तपाईँले पहिलो प्राथमिकता पाउनुभयो कि यहाँ सिक्ने अरू पनि भनौँ न नेपालभरिका छन्?
हजुर, होइन, यस्तो काठमाडौँवासी भन्दा नि हामीले चाहिँ ऱ्यान्डमली फर्म भरेको थियौँ होइन। यसमा चाहिँ लकिली हाम्रो नाम आएर म्यासेजहरू आएपछि चाहिँ अनि हामी यता आएको हो। लास्ट टाइम चाहिँ हामीले चान्स पाएको थिएनौँ, इच्छा हुँदा हुँदा पनि यो टाइम चाहिँ लकिली हाम्रो नाम निस्क्यो।
भाग्यमानी ठान्नुहुन्छ?
हजुर, धेरै धेरै
श्रेय कसलाई दिनुहुन्छ?
सहयोग हामी अब यसको लागि चाहिँ मेन चाहिँ अब हाम्रो यो हुन्छ नि, हाम्रो यो प्रोग्राम चलाइदिने जसले जो प्रोग्राम चाहिँ यतिसम्म लन्च गरिदिनु भयो मेयर बालेन शाह र हाम्रो काठमाडौँ महानगरपालिकाको ओभरअल सबै टिमलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु यसको लागि चाहिँ।
अब तपाईँहरूसँग हामी जोडिँदा तपाईँहरूले नाम बालेन शाहको मात्रै लिनुहुन्छ, तर यति बेला बजारमा बालेन शाह विरुद्ध भ्रष्टाचारका मुद्दा विभिन्न नानाथरी कुराहरू आरोपहरू लाग्न थालेको छ। यो विषयहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँहरूले? काठमाडौँवासी नै हुनुहुन्छ।
यस्तो हो, अब अगाडि गएको मान्छेहरूलाई चाहिँ सबैजनाले पछाडि तान्ने, खुट्टा तान्ने त्यो कुरा त हाम्रो नेपालीहरूको परिचलनमा अब पहिल्यैदेखि सुन्दै आएको हो नि त। अरू पनि पोलिटिक्सहरूमा यस्तै भइरहेको हो। अब एक्ज्याक्टली इनर कुरा चाहिँ हामीलाई पनि थाहा छैन, तर जहाँसम्म लाग्छ होइन जस्तो लाग्छ हामीलाई चाहिँ।
भनेपछि यो राजनीतिक भन्ने विषय नै मन पर्दैन,
मन पर्दैन नै भनौँ, बोल्न पनि चाहदिनँ होला म यसको विषयमा चाहिँ।
किन त्यस्तो लागेको होला?
होइन, केही पनि थाहा नै छैन नि त अब इन्टरनल कुराहरू के के हुन्छ भनेर। अब मन्दा आन्दोलन यस्तोको बारेमा मात्र सुन्छौँ हामीले होइन। पोजिटिभ कुरा फर इक्जाम्पल अहिलेको जस्तो अब हामीले यहाँ केही ट्रेनिङहरू केही पाउने, केही गभर्मेन्टले हामीलाई दिएको भए चाहिँ हामीले त्यो कुरा, अब यो कुराले त मैले लाइफ टाइम सिक्दैछु, मेरो माइन्डबाट जाँदैन नि त होइन। किनकि बालेन शाहले गर्दाखेरि, महानगरपालिकाको टिमले गर्दाखेरि मैले यो ट्रेनिङ पाएको भनेर अब त्यो भयो। योभन्दा अगाडि मैले केही पाएकै छैन, कसैलाई चिनेकै छैन, अनि कसरी एक्सप्लेन गर्ने होइन। त्यहाँ त वर्डै भएन नि त बोल्नको लागि। त्यही भएर म नेपाल गभर्मेन्टको लागि चाहिँ केही बोल्नै चाहदिनँ।
कि बोली नै छैन।
हजुर, केही पनि छैन।
तर यो एउटा उदाहरण तपाईँहरूले अहिले आफूले सिप सिकिरहनु भएको छ, यो हेरेर पनि नेपाल सरकारले यस्ता तपाईँहरूका जनताहरूका कुराहरू सुन्ला। अब
होप सो, सुनिदिए झनै राम्रो हुन्थ्यो होइन। अझै पनि सल्लाह सुझाव केही पनि छैन।
के छ सल्लाह सुझाव सरकारलाई? यो पनि सरकारै हो, स्थानीय सरकार हो होइन, तर पनि
स्थानीय सरकार हो, तर यही अनुसार चाहिँ बालेन शाहकै अनुसार चाहिँ फलो गर्दै गएर हुन्छ नि, जो चाहिँ जब हामीले यो पे गरेको ट्याक्सेसहरूदेखि सबै कुरा चाहिँ यसको पनि हामी सबै सिटिजनले चाहिँ इक्वल्ली बेनिफिट लिन पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
जस्तै तपाईँ त सिप सिकिरहनु भएको छ, पाउनुभयो, तपाईँ लक्की पनि हुनुभयो, भाग्यमानी पनि हुनुभयो। अरू त्यस्तो चिज के छ जस्तै बालेनले काम गरेको कुराबाट नेताहरूले सिक्ने अथवा अरू पनि स्थानीय निकायका जनप्रतिनिधिहरूले सिक्ने?
मलाई चाहिँ अरू प्रायः सबै कुरा चाहिँ बालेन शाहजीले चाहिँ सबै अलिकति इक्जाम्पल हुने वेबाटै गरिरहनु भएको छ। किनकि यो फोहोरहरूदेखि फुटपाथदेखि होइन, यो ट्रान्सपोर्टेसन भेहिकल्सहरूदेखि सबै कुराहरू कस्तो अनम्यानेज थियो नि त हाम्रोमा होइन। इभन हामीलाई हिँड्दैखेरि पनि यो फुटपाथहरूमा ठोकिने होइन, प्रपरली अब मार्केटहरू फुटपाथमा त्यत्तिकै थियो, न्यु रोडको व्यवस्थादेखि मन्दिरहरू चम्काउनेदेखि त्यो सबै कुरा हिस्टोरिकल कुराहरूदेखि प्रिजर्भ गर्ने सबै गर्नुभएको छ नि। यो सबै कुरा नै गभर्मेन्टहरूको लागि चाहिँ बेस्ट इक्जाम्पल हो जस्तो लाग्छ होइन, जुन चाहिँ हामी सबैजनाले अनि त्यो हामी सँगसँगै हाम्रो मेन गभर्मेन्टहरूले पनि फलो गर्नुभयो भने चाहिँ हामीले नेपाललाई चाहिँ वर्ल्डभरि एकदम क्लिन होइन, एकदम राम्रो हिस्टोरिकल साइडबाट पनि एकदमै गुड वेबाट चाहिँ अझै पनि हामीले प्रमोसन अझै पनि त्यो गर्न चाहिँ सक्थ्यौँ होला, टुरिस्टहरू बढाउन सक्थ्यौँ होला होइन। त्यसबाट पनि धेरै फाइदाहरू छन्। त्यो भएको भएर चाहिँ गभर्मेन्टले चाहिँ बालेन शाहजीको चाहिँ प्रायः सबै इक्जाम्पलहरू चाहिँ लाइक फलो गर्दा इभन हामीले पनि हो, हामी सिटिजनले पनि त्यो गर्दाखेरि चाहिँ अलिकति बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरैले भन्छन् नि मेयर बालेनको त चर्चा मात्रै हो, यो मिडियामा अथवा सामाजिक सञ्जालमा कामहरू केही भएको छैन, यो पछि लाग्नु बेकार छ भन्छन् नि।
यस्तो अब मेन बालेन शाह आएर यति धेरै चेन्जेस भएको त हामी आफैले, तपाईँ हामी आफैले नै फिल गरिरहेको छौँ नि त होइन। अब भन्ने मान्छेहरूको पछि लाग्दाखेरि त योभन्दा अगाडि चाहिँ के भएको थियो र होइन, त्यो पनि त देखिनु पऱ्यो। किन त अब उहाँ आएर एउटा चेयरमा बसिसकेपछि काम त सबै मन्दिर घोट्न त उहाँ जाने होइन नि त होइन। जस्ट एउटा माइन्ड मेकअप, एउटा रुल्स बनाइदिने मान्छेले प्रपर एकदम स्ट्रङ रुल्स बनायो भने त फलो त यत्तिकै भइरहेको हामीले देखि नै रहेको छौँ नि होइन। त्योभन्दा अरू त अब बाई आइज हामीले आफैले देखेपछि धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई।
धेरै चर्चा गरे जस्तो हुन्छ, धेरै भन्न पर्दैन होइन। सिप सिकिरहनु भएको छ, अहिले एकदमै खुसी हुनुहुन्छ। अब कति समय बाँकी छ?
अब चाहिँ हाम्रो अराउन्ड 5 डेज जति बाँकी छ।
के छ तपाईँको योजना चाहिँ अब यो सिप सिकिसकेपछि? अब सित्तैमा पाएको चिज चाहिँ खासै महत्त्व हुँदैन भन्छन् नि, हाम्रो नेपालीको एउटा उखान छ। तपाईँहरूले पनि यसरी सित्तैमा भनौँ फ्रीमा यसरी एउटा काठमाडौँ महानगरले यो सेवा सुविधा दिइरहेछ, यसलाई कसरी प्रयोगमा लानुहुन्छ?
यस्तो अब सित्तैमा पाएको भनेर यतिकै वेस्ट गर्ने हुँदैन। अब उहाँहरूको प्रडक्ट हामीलाई सित्तैमा आए पनि कसै न कसैलाई त पैसा गएको छ नि त, कसै न कसैको गोजीबाट त राज्यको गएको छ नि त होइन, कसै न कसैकोबाट गएको छ भनेपछि त्यो पनि हामीले पनि उहाँहरूले दिएको कुरा उ त्यो गरेछौँ। हामीलाई पनि यत्रो हुन्छ नि भ्यालुएबल टाइम हामीले खर्च गरेर 1 मन्थको लागि टाइम दिएको छौँ, यो वेस्ट हुन जाने दिने खर्च भयो होस् भन्ने त्यो हुँदैन। हामीले केही न केहीमा चाहिँ युटिलाइज गर्छौँ
सिकिन्छ होला अब यति जोस एक महिनामा सिकिन्छ लगभग।
होइन। अलमोस्ट त हामीले सिकि नै सक्यौँ होइन। अब यहाँ कोर्समा भएको जति भनौँ है, कोर्समा भएको जति अलमोस्ट त हामीले सिकि नै सक्यौँ होइन। अब योभन्दा बाहेक पनि अब प्र्याक्टिस भयो भने चाहिँ हामी आफैले पनि आफ्नै केही गर्न चाहिँ सक्छौँ।
अब यो रोजगारी र आयवृद्धि काठमाडौँको समृद्धि स्लोगन, यो विषयमा केही भन्नुहुन्छ?
स्योर।
यो विषयमा त अब स्लोगनले नै सबै कुरा बोलिरहेको छ होइन, क्लियरली छ स्लोगन नै होइन। अब हामीले रोजगार पनि यही आफ्नो एउटा स्किल्सले गर्दा नि रोजगार पाउन सक्छौँ, जो कि आजसम्म हामी आफ्नै घरमा यत्तिकै टाइम पास गरेर बसिरहेको थियौँ होइन, के गर्ने कस्तो गर्ने केही पनि नभइकन। अझ त्योभन्दा नि यहाँ इन्टरनल हाम्रो एन्टरप्रेनरसिप, सेल्स एन्ड मार्केटिङहरूको क्लासेसहरू पनि दिइरहनु भएको छ होइन। त्यो गर्दाखेरि पनि हामीलाई एकदमै सपोर्ट हुन्छ अझै पनि आफ्नै केही गर्न पनि होइन। अब स्लोगनको लागि त मैले बोल्नै परेन, स्लोगन आफै बोलिरहेको छ।
अन्तिममा छौँ, काठमाडौँ महानगरलाई र मेयर बालेन शाहलाई सल्लाह सुझाव के छ?
काठमाडौँ महानगरपालिकालाई अब यस्तै गरेर सबैजना टिम मिलेर होइन, अझ योभन्दा पनि राम्रो राम्रो कामहरू, अझ योभन्दा राम्रो राम्रो प्लानहरू लिएर आउनुहोस्, जो चाहिँ सिटिजनहरूलाई फाइदा होस् होइन, सबै कुरा काठमाडौँमा बसेअनुसार उनीहरूलाई पनि फिल होस् होइन। यही नै हो। सब बालेन शाहलाई पनि यस्तै राम्रो काम गर्दै जानु होला, अझै धेरै धेरै राम्रो, अझ धेरै राम्रो ठाउँमा पुगेको देख्न पाऊँ, त्यही हो।
अहिले काठमाडौँका मेयर बालेन शाहलाई काम गर्ने वातावरण छैन भन्ने खालका कुराहरू पनि सुनिन्छ नि, तपाईँहरूले कतिको निहाल्नु भएको छ?
खै त्यस्तो कुरा इन्टरनल कुरा त हामीलाई राम्रोसँग थाहा भएन, तर काम गर्ने वातावरण छैन भनेर नि मैले भन्न चाहिनँ, किनकि हामी आफैले उहाँले कन्डक्ट गरेको सिप मेलामा आएर ट्रेनिङ लिइरहेछौँ होइन। अब उहाँले वातावरण थिएन भने सायद यो पनि अर्गनाइज हुँदैन थियो होला यो पालि होइन, हामीले पनि त ट्रेनिङ लिन पाउँदैन थियौँ होला। काम भइ नै रहेको छ, कुरा पनि भइ नै रहेको छ, अब एज it is छोडिदिनै पर्छ होला यी सबै कुराहरू।
ओके, हजुरहरूलाई शुभकामना है त।
हस्, thank you so much, हजुरहरूलाई पनि शुभकामना, thank you.